हुक्कै भएको छु म पनि। भन्नेहरूले त भने, के के भने भने। कहाँ जाने यो झोला बोकिन? क्या नपुगेको छ यो झोला? के छ यो झोलाभित्र? क्या न डुल्छे? अह, तिनी भन्नेहरूका कुराले मेरो कपालको एउटा रौँ समेत हल्लिएन। त्यसैले आज म यहाँ छु। मैले एउटा अठोट लिएकी थिएँ, म यात्रा मौनतामा गर्छु, मलाई कसैको प्रश्नको जवाफ दिनु छैन। नमस्कार, मेरो नाम सिर्जना सिज्जु, घर रुकुम पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 11। अहिले म काठमाडौँ फरेस्ट्री कलेजमा ब्याचलर थर्ड इयरमा पढ्छु। यात्रा एक गहिरो अनुभूति र अनुभव हो। यसलाई भन्न, यसलाई सुन्न, यसलाई सुनाउन सजिलो छैन। प्रेम र यात्रा उस्तै उस्तै लाग्छ मलाई। तपाईँलाई मलाई माया पुग्यो, मलाई प्रेम पुग्यो भन्नुहुन्छ? भन्नु हुँदैन नि। मलाई पनि म यात्रा पुग्यो, अब म यो ठाउँमा जान्न, यो ठाउँमा हिँड्दिनँ भन्ने हुँदैन। जति यात्रा गर्यो त्यति यात्रा गर्न मन लाग्छ। यात्रालाई कसरी सुनाउने, कसरी भन्ने? तर आज म त्यही भन्न यहाँ छु। यात्रामा देखिने खोला नाला वन जङ्गल कसैले फरक तरिकाले हेर्ला, एउटा कविले त्यसलाई फरक तरिकाले हेर्नुहोला, दैनिक घाँसपात गर्ने मान्छेहरूले फरक दृष्टिकोणबाट हेर्नुहोला, एउटा खेलाडीले त्यो खोलालाई फरक तरिकाले हेर्ला। आफ्नै परिभाषा र अनुभव छ यात्राको। यहाँ कथा सुनाउने, आफ्नो स्टोरी सुनाउने भन्नुभयो। लाग्छ आफ्नो स्टोरी सुनाउनलाई धेरै दशक पार गर्नुपर्छ र धेरै कुरा अनुभव गर्नुपर्छ। मैले त्यति धेरै दशक पार गरेको छैन, तर मैले जति गरेको छु मलाई लाग्छ मैले धेरै अनुभव बटुलेको छु। आज म त्यही सुनाउन यहाँ उपस्थित छु। बाल्यकाल सबैको जस्तो मेरो पनि गाउँमै बित्यो। 1 क्लासदेखि 10 क्लाससम्म गाउँमै पढेँ, रुकुममै बसेँ। त्यसपछि फरेस्ट्री पढ्नलाई म काठमाडौँ फरेस्ट्री कलेजमा भर्ना भएँ। मेरो डिप्लोमाको यात्रा सकियो 3 वर्षपछि र म जागिरी खान रुकुममा गएँ। मैले लगभग 6 महिना जागिर गरेँ रुकुममा। त्यही हो, लोकसेवा त दिनै पर्छ। मैले पनि लोकसेवाको तयारी गर्दै जागिर खाँदै थिएँ, मेरो नाम निस्क्यो यहीँ सुर्खेतबाट। नाम निस्किसकेपछि मैले जागिर छोडेर म यहाँ आएँ। मैले दिएको लोकसेवा चाहिँ कतिजनालाई थाहा नहुन सक्छ। हाम्रो सिनियर गेम स्काउट भन्ने हुन्छ फरेस्ट्रीमा, त्यो खरदार लेभलको हो। त्यसमा चाहिँ प्र्याक्टिकल गर्नुपर्छ, फिजिकल, रुख चढ्ने, त्यसपछि पौडी खेल्ने, कुद्ने। सायद बुलबुलेको कमै रुख छन् होला मैले नचढेको, बर्दिया राष्ट्रिय निकुञ्जको कमै खोला छन् होला मैले स्विमिङ नसिकेको। रुख पनि पास भए, पौडी पनि पास भए। अब दौडिने थियो। दौडिनेमा चाहिँ एउटा समय तोकिएको हुन्छ, यति मिनट 12 देखि 14 मिनटभित्र 3 किलोमिटर दौडिनु पर्ने। लगभग 5 मिनट बाँकी थियो, मलाई पिरियड्स भयो। म छोरी मान्छे हो, त्यति बेला मलाई अलिकति म छोरी मान्छे हो भन्ने मलाई अलिकति केही न केही कतै न कतै छोइरहेको थियो। त्यसपछि पनि म दौडेँ, तर मेरो 2 मिनट पुगेन। नपुगिसकेपछि चाहिँ म बसेर रोएँ। लाग्यो म बसिरहेको जमिन यहीँ भाँसियोस्। कसलाई फेरि फेरि प्रयास गरेर सफल हुन मन लाग्छ, जसलाई पनि एकचोटिमा सफलता प्राप्त गर्न मन लाग्छ नि, मलाई पनि त्यही थियो। तर त्यो मेरो भएन। आएँ होटलमा, सबैजना सफल साथीहरू, म एक्लै असफल। रोएँ, कराएँ, चिच्याएँ, घरमा फोन गरेँ। मेरो सबै थोक भनेको मेरो परिवार हो।
सबै कुरामा आँट, साथ, सहयोग सबै कुरामा बुझ्ने। रुनु हुँदैन, ब्याचलर फरेस्ट्री पढ्नुपर्छ, अब अझै राम्रो गर्नुपर्छ भनेर आमाले भनेपछि म काठमाडौँ गएँ। त्यसपछि मेरो यात्रा अर्कैतिर मोडियो। एक महिनाको समयमा मैले आफूलाई म को हो, मैले अब के गर्नुपर्छ, म असफल भइसकेँ, कसरी मलाई ऊर्जा प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ मेरो साथी युट्युब, मैले युट्युबमा यति धेरै इन्सपायर भिडियोहरू हेरेँ, हिमाल चढेको भिडियोहरू हेरेँ, यात्रा गरेको हेरेँ, इन्टरभ्यूहरू हेरेँ। हाम्रो टिकाराम यात्री सर यहीँ हुनुहुन्छ, उहाँहरूले लिएको कति धेरै इन्टरभ्यूहरू पनि हेरेको छु मैले त्यही एक महिनाको समयमा। त्यसपछि म धेरै मोटिभेट भएँ। मैले बुकहरू पनि पढेँ। त्यसपछि ओहो, असफल भएको ठिकै भएछ, केही न केही गर्नुपर्छ, मेरो हृदयको कुनामा कतै न कतै ट्राभल गर्नुपर्छ भन्ने चिज चाहिँ रहेछ, त्यही भएर त मैले त्यो कुराहरू हेरेँ भन्ने लाग्यो र त्यो एक महिनाको समय सक्यो। त्यसपछि मैले ब्याचलर फरेस्ट्रीको इन्ट्रान्स दिएँ, मेरो नाम निस्क्यो। फेरि हाम्रो समाज लोकसेवा दिनै पर्छ, एकचोटि निस्केको छ फेरि दिनै पर्छ, जागिरी खाने हो न त, छोरी मान्छे भएन झन् जागिर नखाने होला त, फेरि त देल्ने हो, निकाल्ने हो नाम त। अब भो कतिचोटि समाजको लागि बाँच्ने, आफ्नो लागि कहिले बाँच्ने। त्यसपछि फेरि दिएँ, ठिक छ, मैले खप्त उता डोटीबाट दिएँ, नाम निस्क्यो त्यहाँ पनि। त्यति बेला होला मैले नाम निस्केर अन्तर्वार्ता दिँदै गर्दाखेरि हे भगवान् मेरो नाम ननिस्कियोस्, कोही छ त्यस्तो लोकसेवामा हे भगवान् मेरो नाम ननिस्कियोस् भन्ने, तर म थिएँ त्यहाँ, किनकि मैले त्यो एक महिनाको पिरियडमा धेरै कुरा सिकिसकेको थिएँ। अनि मेरो ब्याचलरमा नाम निस्केको थियो, मलाई अब फेरि त्यही सफलता पाउन फेरि लड्नु थिएन, त्यही लेभलको सफलता पाउन अब मलाई धेरै ठुलो लेभलको सफलताको लागि लड्नु थियो। त्यसपछि मैले हे भगवान् ननिस्कियोस् भनेर इन्टरभ्यू दिएर फिर्ता भएँ, नाम निस्किएन, आनन्दै भयो। अनि मैले ब्याचलर पढ्न थालेँ। अब कुनै कुनै खुसीहरू चाहिँ कस्तो हुँदो रहेछ भने फ्यामिलीमा सुनाउन नमिल्ने। अब मेरो नाम निस्किएन, म ब्याचलर पढ्ने भयो भनेर त म त खुसी छु, तर घर भन्यो भने त मारिहाल्छ नि फेरि, उयो हो के कुरा हुन्, के लोकसेवा ननिस्किन ब्याचलरमा निस्कियामा खुसी छै त भन्न लगाइजान्छन्। अब के भन्ने, चुप्प लायो बस्यो, हो निस्केन अब चिन्ता भयो भने चिन्ता देखाएँ, त्यहाँनिर चाहिँ एउटा फर्मालिटी निभाएँ। त्यसपछि ब्याचलरको यात्रा सुरु भयो। त्यसपछि मैले लोकसेवा दिएको छैन। ब्याचलर पढ्दै गर्दाखेरि धेरै ठाउँहरूमा घुमेँ। त्यो बेलामा म फोटोहरू खिच्दैन थिएँ, भिडियोहरू बनाउँदैन थिएँ, आफै घुमेँ। एक दिनको यात्रामा निस्केँ, दुई दिनको यात्रामा निस्केँ, चार दिनको यात्रामा निस्केँ, बिस्तारै बिस्तारै, कहिले साथीहरूसँग कहिले एक्लै। अब चाहिँ यहाँ घुमेर हुँदैन, कर्णाली घुम्नुपर्छ, आफ्नै गाउँ घुम्नुपर्छ, आफ्नै ठाउँ घुम्नुपर्छ भन्ने लाग्यो। अनि ठ्याक्कै लकडाउन भयो। लकडाउन भएपछि चाहिँ म घर गएँ। पहिलो लकडाउनमा चाहिँ मैले एउटा, मलाई चाहिँ सामाजिक पाटोमा तपाईँहरूलाई मलाई चिनाउनु छैन। सामाजिक कार्य भनेको हामी सबैको जीवनको एउटा पाटो हो, जसमा पनि सामाजिक मनोभावना हुन्छ, जसलाई पनि सहयोग भित्रबाट गरौँ जस्तो लाग्छ। हामी नेपाली हो त कसैले कम गर्ला कसैले बढी गर्ला, त्यो आफ्नो ठाउँमा छ। मैले एउटा 60 वर्षदेखि सहाराविहीन दम्पतिको घर बनाउने अभियान सञ्चालन गरेँ पहिलो पटकको लकडाउनमा। अनि त्यो घर बनाउँदै थिएँ, मेरो दिमागमा आउँदै थियो म योचोटि अप्पर डोल्पा पुगेरै छोड्छु, मलाई डोल्पा जानु छ जानु छ, कसरी जान्छ, के गरेर जान्छ, कोसँग जान्छसँग मलाई मतलब छैन, मलाई चाहिँ डोल्पा जानु छ भनेर दिमागमा एउटा सपना बुनिरहेको थिएँ। पहिलो यात्रा चाहिँ म डोल्पाबाटै सुरु गर्छु भनेर। त्यसपछि ठ्याक्कै एउटा सपना देखिरहेको मान्छेलाई त्यही सपना पुरा गर्नलाई कसैले एउटा अपर्च्युनिटी दिन्छ भने त्यो एकदम ठुलो कुरा हो। हाम्रो वन तथा वातावरण यो मन्त्रालय सुर्खेतबाट चाहिँ ग्रेट हिमालयन ट्रेलको एउटा काम थियो अप्पर डोल्पाको। त्यसमा चाहिँ हाम्रो टिममा शेरबहादुर परियार दाई हुनुहुन्थ्यो, हाम्रो तेजेन दाई हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ। उहाँहरूले चाहिँ अप्पर डोल्पा जाने हो, हुन त तिमी जान्न होला, घर बनाउँदैछौ, त्यो अभियान पनि चल्दैछ, जान्न होला भन्नुभयो। मलाई केही मतलब छैन, घर बन्छ बन्दैन, त्यो अभियान चलिरहेछ, नै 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 म त जाने हो, मलाई त लैजानु।
म त जाने हो, यो घर सर यतै रहन्छ, म त जाने हो भन्न त भने। अब फेरि घरमा सल्लाह गर्नु पर्यो, बुवा म अप्पर डोल्पा जान्छु, मेरो यो अभियान हेरिदिनु केही दिनको लागि। त्यो सहाराविहीनहरूको घर बन्ने प्रक्रिया चाहिँ चलिरहेको थियो, सहयोग पनि उठिरहेको थियो। कि बाउले चाहिँ कि त कहाँ जाने, कसले हेर्ने हो यो तेरो घर, म हेर्दिनँ घर सर, कहीँ नजा। अब भो कसरी मनाउने त, होइन भयो म जान्छु, आउँदासम्म घर बनिसक्छ, ठ्याक्कै हस्तान्तरण पनि गर्नुपर्छ। अलिकति कन्भिन्स गरेँ, बुवाले मलाई चाहिँ खलङ्गासम्म पुर्याइदिनु भयो। त्यसपछि सुरु भयो अप्पर डोल्पाको यात्रा। फोक्सुन्डोसम्म जान्छु भनेर सपना देखेको मान्छेलाई त्योभन्दा माथि जाने एउटा अर्को अपर्च्युनिटी मिल्छ भने त्योभन्दा ठुलो कुरा के हुन्छ? मलाई त्यति बेला लाग्यो कि सपना देख्नु चाहिँ ठुलो कुरा रहेछ। भन्छन् नि मान्छेहरूले, ए सपना पुरा हुन्छ, सुनाउने होइन सपना देखेर त्यसलाई गर्नतिर लाग्ने हो। सुनायो भने त भन्छन् यस्ता अब सपना ए केही पुरा हुन्नन्, बल्लै कुरा गर्छ, यही पुरा हुन्छ नि कि क्या, मान्छेले केही गरेका छैनन् भन्ने मात्रै हो भन्छन्, तर भन्नु हुँदैन, आफूले सपना देखेर त्यसमा लागिरहनुपर्छ। त्यसपछि त्योभन्दा माथि जाने एउटा अवसर मिल्यो। 15 दिनको डोल्पा यात्रापछि लाग्यो I am a traveller. यात्रा चाहिँ यो रहेछ है, जीवन चाहिँ यो रहेछ है। यति धेरै इनर्जी प्राप्त भयो त्यो अप्पर डोल्पाको लुकेर रहेका गन्तव्यहरूबाट, त्यो कान्जिरोवा हिमाल, त्यो घ्यामगार गुफा, त्यो काङ्ला पास। यो इनर्जी चाहिँ मैले सही ठाउँमा प्रयोग गर्नुपर्छ। ओहो, मान्छेहरू भनेको त हामीले सामाजिक सञ्जालमा देखेको, कतै भेटेको, कतै फोटो हेरेको यति मात्र रहेनछन् नि। यहाँ पनि यस्तो राम्रो जीवनशैली छ, यति खुसी छन् मान्छेहरू, यस्तो राम्रो राम्रो ठाउँहरू छन् जहाँ पनि खुसी हुन सक्दो रहेछन् नि मान्छेहरू। सरल जीवनशैली नै सुखको एउटा ठुलो हतियार रहेछ नि। होला भौतिक विकासले एकदमै पछाडि परिएको छ डोल्पा, तर जिम्मेवारीभित्र सन्तुष्टि त छन् नि त मान्छेहरू। धेरै कुरा सिकायो अप्पर डोल्पाले। त्यसपछि अप्पर डोल्पाबाट फर्केपछि अब यो इनर्जी चाहिँ सही काममा प्रयोग गर्नुपर्छ है, आफूले प्राप्त गरेको भन्ने लाग्यो र म हिमाल चढ्ने सोच गरेँ। मैले पर्यटन सुर्खेतको पर्यटन उद्योग तथा पर्यटन मन्त्रालयबाट जलवायु परिवर्तनका लागि कर्णालीका युवा अभियान कार्यक्रममा लोबुच्चे आरोहण गर्ने एउटा अवसर मिल्यो। त्यसको लागि म यो कर्णाली प्रदेशप्रति आभार व्यक्त गर्न चाहन्छु। लोबुच्चे आरोहण गरेँ मैले 6100 मिटरको। म सुनाइहाल्छु तपाईँहरूलाई। त्यति बेला राजु लामा गायक, राजु लामा दाईको टिममा थिएँ म। प्रकृति के हो, प्रकृतिले के दिन्छ मान्छेहरूलाई भन्ने कुरामा जोड्दैछु म। हामी सँगै हिँडिरहेछौँ, सँगै आरोहण गरिरहेछौँ, हामीलाई मतलब छैन दाई गायक हो, दाई ठुलो मान्छे हो, दाई को हो। प्रकृतिको अगाडि कोही होइन यार। यति सरल भइदिन्छ त्यहाँनिर मान्छे, सब मान्छे हो, सिर्फ मान्छे हो। उसको त्यसको ऊ के हो, ऊ के जब गर्छ, उसले के गाउँछ, ऊ के नाटक गर्छसँग मतलब छैन। अगाडि हिमाल छ, हिमालको अगाडि हामी कोही होइन, प्रकृतिको अगाडि हामी कोही होइन। मैले त्यहाँनिर यस्तो सरल व्यवहार पाएँ अनि मलाई लाग्यो हुन त उहाँ गायक हो नि होइन, ओहो कति सरल बनाइदिँदो रहेछ मान्छेहरूलाई प्रकृतिले। न अहमता छ, न रिस छ, न इगो छ, केही छैन। धेरै कुरा दिन्छ प्रकृतिले। तपाईँले स्वीकार्ने होइन प्रकृतिलाई, प्रकृतिले तपाईँहरूलाई स्वीकार्नुपर्छ। त्यही अनुसारको अनुशासन चाहिन्छ घुम्नलाई। त्यसपछि लोबुचे यात्रा सकियो, काठमाडौँ आएँ, सेकेन्ड लकडाउन भयो। सेकेन्ड लकडाउनमा मैले आफ्नै घर वरपरका सबै ठाउँहरूको भिडियो बनाएँ, फेसबुकमा राखेँ, युट्युबमा राखेँ, सबै ठाउँमा राखेँ, गाली पनि खाएँ। किनभने हामी नेपालीले राम्रोलाई हत्तपत्त राम्रो भन्न सक्दैनौँ नि त। एउटा झरनाको भिडियो खिचेर राखेको, ए यो त बर्खामा छ भेलो भन्थे। पछि एक वर्षपछि कान्तिपुर टेलिभिजनमा त्यो रिपोर्ट आयो मुसे खोला झरनाको। त्यसपछि मान्छेहरू यस्तो घुइँचो लाग्न थाले, परिवर्तन त सम्भव छ भन्नेले त भनिरहन्छन्। अनि त्यसको सिलसिलामा म धेरै ठाउँ घुमेँ लकडाउनको बेलामा, त्यसरी नै सदुपयोग भयो लकडाउन। मर्दी हिमाल गएर आएँ एक्लै, धेरै यात्राहरू एक्लै गरेकी छु। र यति भन्दै गर्दा लाग्छ तपाईँहरूलाई चुनौती छ। हो, चुनौती छ, यात्रामा चुनौती छ, झन् त महिला भएर चुनौती छ। तपाईँ गाली गरे गर्नुहोस् महिलाहरूले, जे भने भन्नुहोस्, महिला भन्ने कुरा बिर्सिनुहोस्, कतै चुनौती छैन महिलाहरूलाई। महिला हुनुभन्दा अगाडि, केटी हुनुभन्दा अगाडि म मान्छे हो। मान्छे डुल्छ, घुम्छ, हाँस्छ, नाच्छ, बिर्सिदिनुहोस्। एउटा चुनौती चाहिँ आइपर्यो, त्यो महिला सम्बन्धी होइन। धेरै टाढा के भन्ने, हाम्रै सानीमेरी गाउँपालिकामा एउटा मौराखारा भन्ने लेक छ, त्यो लेकमा दिनभरि चुक्ता गरिन हरायौँ हामी। किन हरायौँ होला? यता हेऱ्यो भेटिन्न, उता हेऱ्यो भेटिन्न, केही ठाउँै भेटिन्न, रुटै छैन, केही बोर्डै छैन। यो कुरा चाहिँ मैले केमा जोड्न खोजेको भने आन्तरिक पर्यटनलाई विकास गर्ने हो भने साना साना कुराहरू गर्नुहोस् के, धेरै ठुलो केही चाहिँदैन। होला विदेशीहरूलाई एउटा फेसिलिटीको हामीले दिन नसकौँला, तर कति विदेशीहरूको मुख हेरेर बस्ने, आन्तरिक पर्यटनलाई बढुवा दिनु पर्यो नि। यो त सरकारले गर्नु पर्यो नि। के ठुलो कुरा छ र, यो बाटो यहाँ मौराखारा जाने हो, यताको रुट यो बाटो जाने हो भन्न के गाह्रो छ र? एउटा बोर्ड राखिदिन के गाह्रो छ? र अर्को कुरा, पर्यटन के हो, पर्यटनबाट कसरी फाइदा हुन्छ, प्राकृतिक र स्रोत साधनलाई कसरी हामीले हाम्रो पैसा आर्थिकसँग जोड्न सक्छौँ भन्ने कुरा नि ग्राउन्ड लेभलका जनतालाई बुझाउनु जरुरी छ क्या, जसलाई चाहिँ पर्यटकको महत्त्व थाहा छैन। त्यो उहाँहरूको गल्ती होइन, उहाँ हामीहरूलाई, हामी जाँदाखेरि उहाँहरूले हामीलाई बास दिनुहुन्न, त्यो उहाँहरूको गल्ती होइन, त्यो हाम्रो गल्ती हो। हामीले बुझाउनु पर्यो नि, हामी बास बस्यो भने पैसा आउँछ, हामी बास बस्यो भने अरू मान्छे पनि आउँछ, यसरी विकास हुन्छ भनेर। पर्यटनबाट पैसा कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले आन्तरिक पर्यटन भएर आफू घुम्न जाँदाखेरि पनि एउटा कर्तव्य निभाउनुहोस् क्या, तपाईँहरू घुम्ने मात्रै होइन, बुझाइदिनुहोस्, ए हामी किन आएको भनेर भन्नुहुन्छ, त्यो बेला बुझाइदिनुहोस्, यसरी आएको, यो भएर आएको, यो आयो भने यसरी फाइदा हुन्छ भनेर। यत्रो प्राकृतिक स्रोत साधन छ कर्णालीमा, कहिले कहिले विकास हुन्छ, कहिले कर्णालीको स्रोत साधनको उपयोग हुन्छ? छ, चुनौती छ, धेरै कुरामा छ, तर सबै मिलेर यसको समाधान गर्नु पर्यो नि। हामी हिँड्दै गर्दा डुल्दै गर्दा फोहोर फाल्छौँ, माथिबाट प्रधानमन्त्री आएर उठाइदिनुहुन्छ त्यो फोहोर। हामीले खाएको चक्लेटको खोल आएर माथि अर्को राष्ट्रपति आएर उठाइदिनुहुन्छ। हामीले गर्नुपर्ने कुरा पनि त धेरै छ नि। तपाईँको तर्फबाट गर्नुहोस् के, अरूले के गर्छसँग मतलब छैन। तपाईँले खाएको चक्लेटको खोल तपाईँले राख्नुहोस् न, जलवायु परिवर्तन भइरहेछ, आफ्नो तर्फबाट पनि गर्नु पर्यो। र अर्को कुरा धेरैजनाले सोध्नुहुन्छ, फ्रिडम कसरी मिल्छ महिलाहरूलाई, कसरी पायौ तिमीले स्वतन्त्रता घुम्नलाई? तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्छ भने नि लडेर खोसेर लिनुहोस्, कोबाट लानु छ त्यो स्वतन्त्रता।
मैले पनि एक दुईचोटि घरमा घुम्न जाँदा भनेको छैन। आमाहरू म्यासेन्जर फेसबुक चलाउनुहुन्छ, म्यासेन्जरमा भोइस पठाएँ, मलाई 2-3 दिन फोन नगरे, म गएँ यहाँ फोन लाग्दैन, म मर्दिनँ, म आइजान्छु, 3-4 दिन मलाई नखोज्नु। अब त्यो म्यासेजको मलाई मतलब छैन, म हिँडिहालेँ, आमाले के पठाइन्छसँग मतलब छैन। अनि आउने बेला व्यवहारी सेउने, घुम्ने, अनि कहिले जाहिर खाने कहिले पढ्ने भनिन पठाइरहेछिन्। पछि आएर यो चेक गर्दाखेरि त्यस्तो थियो म्यासेजमा, मैले हेरिनँ। कहिलेकाहीँ म भन्दिनँ घरमा, ठिक छ त, म सही बाटो छु त, अहिले चाहिँ बुझ्नुहुन्छ, थाहा छ। र स्वतन्त्रताकै कुरामा भन्छु म, तपाईँहरूले यदि स्वतन्त्रता पाइरहनु भएको छ, तपाईँको आमाबुवाले दिइरहनु भएको छ, तपाईँको श्रीमानले दिइरहनु भएको छ, तपाईँको बोयफ्रेन्डले दिइरहनु भएको छ, तपाईँको समाजले दिइरहेछ, त्यो स्वतन्त्रता के गर्न दिएको? आफ्ना लक्ष्य र उद्देश्य पुरा गर्न दिएको स्वतन्त्रता हो त्यो। दुनियाँका घटिया सोच र विचार पुरा गर्न होइन। सोच्न त सोध्छ नि हामीलाई, के थाहा म आत्मबल बलियो छु भन्दैमा मलाई अर्काले नराम्रो नजरले हेर्यो कि हेरेन कि भनेर म कसरी जज गर्न सक्छु? तपाईँले पाएको स्वतन्त्रता तपाईँका लक्ष्य र उद्देश्यहरू पुरा गर्न सदुपयोग गर्नुहोस्। तपाईँको आमबुवालाई विश्वास दिलाउनुहोस्, सक्यो। दुनियाँले आफै विश्वास गर्छ, गरे नि गर्छ, नगरे नि नगर्छ। अब अर्को कुरा, धेरै कुरा छन्, टाइम छोटो छ। डलर आउँछ कि क्या घुम्ने भन्छन्। तपाईँहरूलाई दुःख लाग्दैन भने म यो डलरको बारेमा भन्छु। कसैलाई ओहो मलाई त एकदम दिलमै छोयो भन्नुहोला, कसैले मलाई कस्तो चित्त बुझ्यो कुरा लागेन भन्नुहोला, कसैलाई मेल खान पनि सक्छ नखान पनि सक्छ, यो मेरो व्यक्तिगत विचार हो। कहाँबाट आउँछ घुम्ने पैसा? मलाई पहिल्यैदेखि एकदम धेरै सोधिएको प्रश्न यही हो। एकदम सजिलो तरिकाले भनौँ, दुःख नमान्नु होला। केटा मान्छेहरूले चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, एउटा होटेलमा कति खर्च गर्नुहुन्छ? ल भनौँ 15-20 हजार खर्च गर्नुहुन्छ है। त्यो पैसाले नि तपाईँलाई नेपालको जुनसुकै कुनामा 4-5 दिन मजाले घुम्न पुग्छ। लेखेर राख्नुहोस्, पुगेन भने मलाई भन्नु होला। त्यही केटा मान्छेहरूले सोधिरहन्छ मलाई, कहाँबाट आउँछ डलर, डलरले घुमिरह हो म। र केटी मान्छेलाई मेरो टिकटकमा अलि धेरै सोध्नुहुन्छ, तपाईँहरूले लेहेङ्गा कति हजारको लगाउनुहुन्छ, मेकअपको सामान कति हजारको किन्नुहुन्छ? इच्छा शक्ति छ भने मात्र है फेरि ट्राभल गर्नलाई, त्यो फेरि तपाईँको व्यक्तिगत हो, तपाईँले जे गर्न पनि मिल्छ त्यो पैसालाई। तर ट्राभल गर्नेहरूको लागि त्यो लेहेङ्गा किन्ने पैसाले नि मजाले ट्राभलको सबै गियर आउँछ, सस्तो सस्तो गियर किन चाहिन्छ भने अलिकति कम्फोर्टेबल हुनुपर्छ ट्राभलमा, त्यही भएर आवश्यक छ सजिलो लुगाहरू, झोला, बोतल मजाले किन्न पुग्छ के। एकचोटि त्यो लेहेङ्गा नलगाइदिनुहोस् न, केटी मान्छेहरूलाई त झन् 10-12 दिनै घुम्न पुग्छ त्यो पैसाले, 10, 15, 20 हजारले। इच्छा हुनु पर्यो क्या भित्र, इच्छा म घुम्छु भन्ने। त्यो ट्रेन्ड एउटा ट्रेन्ड होइन क्या, को घुम्यो भनेर घुम्न जान्छु, त्यो भयो भने त तपाईँलाई घुमेको नि मजा आउँदैन नि फेरि। ट्रेनमा घुम्ने होइन र अर्को भाइरल ठाउँमा घुम्ने, अह कुनै मजै आउँदैन त्यो। यस्तो ठाउँमा जानुहोस् जहाँको प्रकृतिले मान्छे आजसम्म देखेको छैन, जहाँको प्रकृतिले मान्छेको स्वाद चाखेको छैन, बल्ल आउँछ घुम्नुको मजा। अनि त्यही हो केटी मान्छेले अलिक खर्च कम गर्नुहोस्, लेहेङ्गा किन्ने पैसाले ब्याग किन्नुहोस्, घुम्न निस्किनुहोस्, आत्मबल पनि बढ्छ। मलाई कहिलेकाहीँ भन्नुहुन्छ घरमा, दसैँ आइसक्यो कुर्ता किन्ने होइन, लेहेङ्गा किन्ने होइन भन्नुहुन्छ, लगाउने होइन भन्नुहुन्छ। अँ मलाई ट्राभलको लुगा किनिदिनु।
बिहे पनि ट्राभल लुगामै गर्ने हो क्या हो? गरिदिन्छु म त, हिमालमै गएर गर्ने हो बिहे। के भयो त ट्राभल लुगामा बिहे गर्दा? होइन, लगाउनु पर्छ। होइन, म ट्राभल लुगामै गरिदिन्छु भनेर भन्छु। र यो समयको लागि कर्णाली उत्सव टिमलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सुनेर बस्दिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। कर्णाली समस्या होइन, कर्णाली सम्भावना बोकेको ठाउँ हो। घुमौँ नेपाल, घुम्न नछुटाउँ कर्णाली। हस्त धन्यवाद।
धन्यवाद पैकेलोः सिर्जना सिज्जुज्यूलाई। कृपया स्टेजमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र पैकेलोलाई मायाको नासो स्वरूप मायाको चिनो प्रदान गरिदिनु हुन म आयोजक समिति सदस्य खगेन्द्र पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रमलाई थप शोभामय बनाउनका निम्ति कर्णाली प्रदेश सभाका मान्य सभामुखज्यू पनि हामी बिचमा हुनुहुन्छ। कर्णाली उत्सवका अभिभावक आदरणीय केवल भण्डारीज्यू, त्यसै गरी सुरुवाती अवस्थादेखि नै हामीलाई सकारात्मक ऊर्जा पैदा गर्ने आदरणीय व्यक्तित्व झुलेन्द्र विक्रम बस्नेतज्यू पनि हामी बिचमा हुनुहुन्छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घका पदाधिकारी पनि म देखिरहेको छु। यहाँहरूलाई पनि थप धन्यवाद व्यक्त गर्न चाहन्छु र कर्णाली उत्सव कुडा कर्नालीका 2078लाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति हामीलाई शीर्ष प्रायोजन गर्ने राष्ट्रिय वाणिज्य ब्याङ्कले यहाँ नजिक स्टल राखेको छ। त्यहाँ चाहिँ निःशुल्क रूपमा खाता।